हेलो सेवा दर्शन नमस्ते सबैजनालाई, साथीहरूलाई सुरेन्द्र राई भोजमा स्वागत छ। र आज चाहिँ हामी तल्लो घर देवाकोमा टिका लाउनु गइँदैछ है त।
एउटै मात्रै हालिदिनुहोस् न।
हामी अलिक टाढोदेखि आएको, देउसामुलीदेखि अलिक ढिलो आइपुग्यो देवा।
बल्ल बल्ल आइपुगेछ टिकाको भोलिपल्ट होइन?
दुई दिनमा बल्ल बल्ल। के जोका चोया देवा?
डोको होइन, यो पेरङ्गो चेप्टे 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 पेरङ्गो
ए पेरङ्गोको लागि। ए देमा चाहिँ ए देउसामुलीदेखि आएछ भन्नु नि।
देमा यहीँ छ। आयु द्रोणसुते
त्यहाँ
2082 प्रतिष्ठापन मानुन्छ दुर्योधने सूर्य सन्तानधरे शक्ति छ कुन्ते सुते विज्ञानं विदुरं 2082 सालको विजय दशमी टिका नौदुर्गा भवानीको शक्तिले गर्दाखेरि विशेषैको आयु हुनु मेरो
यहाँ स्ट्यान्ड पनि
किन
भाइ। गति कवि जस्तो खप्नु,
किन
अप्ठ्यारो
शिलापत्थर कवि जस्तो खप्नु, गिरा जस्तो लाग्ने दुर्गा जस्तो मौलिनु, बोल्दाखेरि बाघाको जस्तो गर्ज होस्, राजाको दर्जा परमेश्वरी पृथ्वीको तर खाने हुनु, सबैले मान्ने गुन्ने हुनु, सबैले सोध्ने खोज्ने हुनु है परमेश्वरी।
अझै पर थापेछ।
नौदुर्गा भवानीको शक्तिले गर्दाखेरि मैले दिएको आशीर्वाद ल मेरो भाइलाई यहाँ शिरमै होस्। कान्छ लु फुल लगाऊ है, मेरो हात यस्तो छ, यहाँ हुन्छ, यहाँ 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 होइन होइन यहाँ यहाँ अब टिका झर्छ कि ल ल कान्छा,
हुन्छ हुन्छ, त्यहीँबाट हुन्छ। नजाने।
लु कान्छा। मैले त पनि गरिनँ त हौ, पचाइन पनि त।
ए हुन्छ।
कष्टहरू नगर, शान्ति शान्ति शान्ति। आयु द्रोणसुते श्रीं तसतरे सत्तुर्तयं ऐश्वर्य प्रतिष्ठापन मानन्छ दुर्योधने सूर्यो सन्तानधरे शक्ति च कुन्ते सुते विज्ञानं मितरं भवतमर्थं कीर्ति च नारायणी परमेश्वरी। 2022 सालको दशमी टिका नौदुर्गा भवानीको शक्तिले गर्दाखेरि मेरो भतिज विमानी गराइदिनु, सबैले मान्ने गुन्ने त छ नै, अझै पनि सबैले सोध्ने खोज्ने मान्ने गुन्ने हुनु, आशा गरेको आशा पुरै खाने हुनु परमेश्वर। बोल्दाखेरि बाघाको जस्तो गर्ज होस्, राजाको जस्तो दर्जा, पृथ्वीको तर खाने हुनु, सबैले मान्ने गुन्ने सोध्ने खोज्ने हुनु परमेश्वरी। अब दुई भए जति छोरा नातिहरू जन्माउनु अनि नातिहरू बुद्धिमानी बुद्धिमानी बनाउनु, सबैले सोध्ने खोज्ने हुनु परमेश्वरी। नौदुर्गा भवानीको शक्तिले गर्दाखेरि मेरो भतिज मैले दिएको आशीर्वाद नआगोस् परमेश्वर, यहीँ शिरमै होस्। ए हुन्छ हुन्छ
हुन्छ कान्छा, त्यहीँबाट हुन्छ। सानो छ यहीँ त बस्दैछ।
सन्चै बस्दैछ।
ए घाटम घुट्टुम पाएछ नि त।
एकछिन पनि बस्दैन खेत।
अब
हिँड्नु थालेपछि जम्मै टाढको जति फेरिदिन्छ त्यति नै।
नारायणी परमेश्वरी। हाम्रो बुहारी 32 वर्ष युक्त भएर परमेश्वरी सबैले खोज्ने सोध्ने खोज्ने हुनु, मान्ने गुन्ने हुनु, सबैले बोल्दाखेरि तेज
यता लड्छ है एकपल्ट।
फेरि झारो
नपरोस्, नअङ्ग तेज नझरोस् परमेश्वरी। बोल्दा ए परमेश्वरी नौदुर्गा भन्ने शक्तिले गर्दाखेरि 32 वर्ष युक्त भएर सबै आशा बोकेहरूको आशा पुरै खाने हुनु परमेश्वरी। ल म त मन मनमा दिँदैछु भरे बेसी आशीर्वाद।
मनको लाग्छ कि बाहिर पलङबाट भन्दा। ए ल समीक्षा एकछिन है।
मलाई त
तपाईँलाई त हिजो पनि गर्नु।
बिर्स्यो। हिजो
परमेश्वरी 2022 सालको विजय दशमी टिका नौदुर्गा भवानीको शक्तिले गर्दाखेरि हाम्रा नातिनी विद्वान हुनु, पढ्नुमा रुचि बढोस्, धेरै पढेर ज्ञानी भएर डक्टर हुनु, डक्टर्नी भएर सबै मान्छेको सेवा गर्ने हुनु, सबैले सोध्ने खोज्ने हुनु।
अब हाँसी हुँदैछ त के हुँदैछ?
परमेश्वरी नवदुर्गा भवानीको शक्तिले गर्दाखेरि मैले दिएको आशीर्वाद, बाजेले दिएको आशीर्वाद र नातिले लागोस्। केरा गाजे जस्तो गाजिनु, दुध मौरी जस्तो मधुमौली हुनु। परमेश्वरी बोल्दा केस नझर्नु, हिँड्दा ठेस नपर्नु, बोल्दा पेच नपरोस्। मेरो नातिनी सबैको ए नानी आशा मुखीहरूको आशा पुऱ्याइ खाने हुनु। कस्तो नै नानी जान्छ होइन, टाँसिँदैन त। ल दही होइन
दही कमी भयो कि के हो नि?
नानु, फुल लगाऊ है, तितेपाती, दसैँमा त तितेपाती लगाउनुपर्छ। ल कान्छी मायालाई पनि आशीर्वाद दिनुपर्छ। सानैदेखि संसार छिटो हुन्छ के, दुईवटा मैले दिइसकेँ त। लु नानी
लु यसो गर्नु यहाँ।
यसो एउटा नानी लालबाकी नानी हाम्रो नातिनी छ, निधार छुँदैन थाहा पाइन्छ। यो टिका लगाइदिँदैछु। भोलि पर्सि ठुलो मान्छे भएर ठुलो हुनुपर्छ अनि ज्ञानी हुनुपर्छ। यसरी पढ्ने रुचि बढोस् अनि धेरै ठुलो मान्छे हुनु। अनि हामी बुढो भएको बेला बाजेहरू भनेर डक्टर भएर हामीलाई उपचार घरमा आएर गर्ने हुनु।
घरमै आएर है।
परमेश्वरी नवदुर्गा भवानीको शक्तिले गर्दाखेरि
म पुछिदिन्छु नि, चल्न
मेरो आशीर्वाद लागोस् है नातिनीलाई। ल ल ल
सकियो।
हिजो त मान्दै थिएन, आज त अलि मान्दैछ।
ल ने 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 ल औसी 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 ठुलो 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 ल ल
औ बोजूलाई पनि लु टाढैदेखि भन।
लु भाग्यमानी ज्ञानी हुनु है।
ल। म त छिटो खाले मान्छे सकिनँ हाल्ने।
सिउमा हरियो
लामो लामो रेडियो एरियालाई बुझ्छौ।
दिन उल्टो दिँदो रहेछ, महँगा रहेछ। 2-3 दिन र पछि म धोत्रोतिर मलाई धोत्रो।